होइन, सबैको फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा आइरहेको छ, सिलाजित खानुहोस्, तपाईँको इम्युनिटी पावर बढाउनुहोस्, यसले धेरै फाइदाहरू छ भन्छन्, तर कतिपयलाई स्क्याम पनि गरिरहेको भन्ने कुराहरू छ।
एड आएर
के हो यो शिलाजितको खास वास्तविकता?
हो, तपाईँले यसको तागत दिने हो। अब यौन शक्तिको लागि तागत चाहिन्छ, तागत भयो भने यौन शक्ति हुन्छ, तर यौन शक्ति नै भनेर मान्छेले प्रयोग गर्नु हुँदैन। स्क्याम चाहिँ त्यस्तो भरमा चाहिँ आयुर्वेदिक हो। अहिले खाँदा साथ भोलि
के के यसले चाहिँ यसको बेनिफिट चाहिँ कतिपय दुखाइमा नि कम गर्ने यसले भन्ने कुरा हुन्छ।
एन्जाइटीमा सबभन्दा यसको रिसर्चले के भन्छ भने तपाईँको हाम्रो शरीरमा 102-3 मिनरल भन्दा बढी हुन्छ, मिनरल त्यतिसम्म हुन्छ, त्यो मिनरलले बनेको हुन्छ हाम्रो बडी भन्छ। 85+ मिनरल चाहिँ शिलाजितमा पाउँछ, ओरिजिनल सिलाजित।
शिलाजितमा।
यो भनेको र चट्टानमा, हिमाली पहाडमा चट्टानमा तपाईँकोबाट निस्केको पसिना पनि भन्छ, रक स्वेट भन्छ होइन तपाईँको। त्यही भएर यसलाई चाहिँ अब यो बन्न एकैछिन बन्दैन, हामीले उत्पादन गर्न मिल्दैन, बनाएर बनाउन पनि मिल्दैन। यो चाहिँ नेचुरली निस्किने कुरा हो, जति नेचुरली दिन्छ त्यसलाई प्रोसेस गरेर हामीले खाने हो। सिलाजित अहिले नेपाली मार्केटमा एकदम चलिरहेछ। यो अहिलेदेखि मात्र नभएर हजारौँ वर्षदेखि प्र्याक्टिसमा आएको हो, तर यसको नेपाली मार्केटमा अहिले बल्ल यसको ट्रेन्ड भइरहेछ। त अब बाहिर युरोपमा पनि यसको डिमान्ड त धेरै नै छ, राम्रो भइरहेछ। आयुर्वेदिक फिल्डमा यो यस नभई नहुने चिज हो। अहिले यसमा नेपाली मार्केटमा के भइरहेछ भने चारैतिर स्क्याम चाहिँ किन छ भने यसमा तपाईँको मिसावट धेरै गरिदिने, अब सोर्स चाहिँ कता कताको सोर्स, त्यसमा जे सिलाजित भनेर अरू चिज मिसाएर गौमूत्रदेखि लिएर चराको गुदेखि लिएर होइन, अब त्यस जे पनि मिसाएर सिलाजित भनेर बेचिरहेछ।
ए
त्यही भएर यसमा स्क्याम धेरै छ। यसमा चाहिँ सबै कुरा हेरेर मात्रै लिनु होला, सचेत।
सचेत हुनु होला होइन।
अब
गाँजाको त्यो इलिगलै छ, तर यसको गाँजाको त्यो होइन तपाईँले भन्नुभयो यो सानो सानो दानाबाट बनेको तेल, यसको फाइदाहरू के छ?
यसको हिजोको दिनमा अहिले जुन अहिले हाम्रो मार्केटमा आइरहेको तेलहरू छ, त्यो तेल कति वर्ष पहिला त यो तेलहरू त आएको थिएन टेक्नोलोजीको कारणले गर्दा, तर गाउँघरमा हजारौँ वर्ष पहिलादेखि यो तेल चाहिँ तपाईँको ट्रेडिसनल तरिका प्रयोग गरेर आइरहेको पनि थियो र स्टिल अहिले पनि प्रयोग खानको लागि, मसाजको लागि तपाईँको, त्यसपछि लिएर अब तपाईँको त्यही खाना र मसाजको लागि मेनली युज गर्नुहुन्छ भन्छ।
ओहो, यो खानको लागि हो अहिले? मेन युज हुन्छ अहिले।
यो चाहिँ
तपाईँले त यो देखाइराख्नु भएको छ, तपाईँले त युज गर्नु भएको छैन, राम्रो छ है?
मैले युज गरेको छु। यो चाहिँ मैले तपाईँको यो चाहिँ मेनली गाउँघरमा सुत्केरी हुँदाखेरि आइमाईलाई तपाईँको लोकल कुखुरासँग झान यो तेल युज गरेर खुवाउँदाखेरि पोसिलो हुन्छ र उनीहरूलाई अब गर्भ हुँदाखेरि त धेरै विक भएको हुन्छ, त्यो बेला युज हुन्छ। प्लस अनि हातहरू खुट्टाहरू दुखेको बेला शीतहरू पानीभित्र भएको शीतहरू निकालिदिने कामहरू गर्छ यसले।
अब कति जतिमा बिक्री हुँदो रहेछ अहिले यार्सा गुम्बा
यो तपाईँको यो लास्ट इयरको प्राइस भन्नुपर्दा हामीले बेचेको भनेको सबैभन्दा बेस्ट क्वालिटीलाई 31 लाख रुपियाँ पर केजी, 31 लाख रुपियाँ तपाईँको।
पर केजी? 31 लाख। ओहो हो।
अनि त्यसपछि 24 लाख, 23 लाख, 20 लाख अनि 19 लाखसम्म छ। यही सामानको साइज डिफ्रेन्ट भयो भने त्यही टिबेट मार्केटमा तपाईँले उता देख्नुहुन्छ 60 लाख रुपियाँ छ होइन, 65 लाख रुपियाँ पर केजी पर्छ।
हामीले कहिलेकाहीँ मिडियातिर सुन्ने गर्छौँ यार्सा गुम्बा टिप्न जाँदा होइन मान्छे कुटाकुट भएको, झैझगडा भएको, माराकाट,
ज्यान पनि जान्छ, मारकाट हुन्छ, लुटपाट हुन्छ।
5 लाख आउँदो त किन्न जान्दैन।
पैसा पैसाले गर्दा।
त्यत्रो लाखौँ लाख आउने रहेछ होइन। तपाईँसँग चाहिँ कतिवटा क्वालिटीको यो छन्?
यो हामीसँग अहिले तिनवटा क्वालिटीको छ, स्याम्पल हो, अनि हामीले अर्डर बेसिसमा हामीले डुप्लिकेट मार्केटमा रातो एर्चा भनेर डुप्लिकेट त्यो यसमा पनि धेरै थरीको बुझेर पाउने जडीबुटीहरूबाट बनेको तेलहरू हो।
कतिपयले त डुप्लिकेट पनि बेच्दो रहेछ नि बनाएर, भनेपछि अलिकता बुझेर मात्रै किन्न पर्यो। ए जडीबुटीबाट बनेको सबै किसिमको यहाँ विभिन्न जडीबुटी छ होइन यहाँ?
यस बनेको सुगन्धित तेल विभिन्न जडीबुटी छ, हिमालयन रिजनमा पाउनेदेखि लिएर तराई रिजनमा सबै पाउने जडीबुटीहरू छ। र यो मेनली चाहिँ तपाईँको युरोपतिर अनि इन्डियन मार्केट, युरोप जान्छ म्याक्सिमम्।
ए यो भनेपछि युरोपतिर जान्छ यो प्रायः।
नेपाली मार्केटमा जम्मा 20%।
ओके, यहाँ धेरै प्रकारको छ होइन त भनेपछि मेटो उयोहरू आयुर्वेदिकबाट बनेका तेलहरू।
हो।
अरू के के छ यहाँ?
त्यसपछि यता आउँदाखेरि र प्रडक्टमा चाहिँ हामीसँग अब यो तपाईँले देख्नु घराइसी आइटमदेखि लिएर जिरादेखि लिएर चिकन मसलादेखि लिएर दालचिनी होइन, यो चाहिँ तपाईँको थुप्रै छ।
विभिन्न खानेकुराहरू पनि देखिरहेको छ।
यो चाहिँ किचनमा हुने सबै सामानहरू भयो।
हाम्रो किचनमा हुने सबै आइटम।
त्यसपछि लिएर यो प्रडक्ट बेसमा चाहिँ हामीसँग यो सी बक्थ्रोनको जुस छ।
ओके,
यो चाहिँ मेडिसिनल भ्यालु एकदम हाई भएको। यो यसको अब नेपाली मार्केटमा चाहिँ यसको युज हुनेको जम्मा यसको कागतीको सब्सटिट्युटमा युज भइरहेछ।
के गर्छ यसको काम चाहिँ के हो सर?
प्लस अनि त्यसपछि जुस अहिले मार्केटमा चाहिँ यसको जुस पनि बनेर टन्नै कम्पनीहरू आइरहेछ। यो चाहिँ
यसको यो ठ्याक्कै के अमला जस्तो जस्तो पनि छ।
यो दाना हो, यो चाहिँ यसको रुखमा चाहिँ काँडै काँडा भएको हुन्छ तपाईँको, त्यसमा दाना चाहिँ टिप्न धेरै गाह्रो हुन्छ। हिमालयन रिजनमा पाउने एकदम हाई अल्टिट्युडमा भएको, यो नेचुरली फलेको, यो उत्पादक गरेको पनि होइन, के भने नेचुरली नै ल्याएको।
भनेपछि यसबाट धेरै औषधिहरू पनि बन्ने भयो, यसको जुसबाट होइन धेरै फाइदाहरू छ।
हो।
के के फाइदा, कस्तो खालको बिरामीले
फाइदा त तपाईँको स्किनको लागि, हेयरको लागि र हेल्थ वाइजमा टन्नै फाइदा छ यसको। तपाईँको अब डायबिटिज फाइदा, यो फाइदाको
फाइदै फाइदा छ धेरै। भनेपछि मेन स्किन र हेयरहरूको लागि राम्रो छ। अरू अरू नि देख्यौँ हामीले।
अनि यो चाहिँ तपाईँको वाइल्ड पिच ओइल हो। यो झुसे आरू भन्ने गाउँघरमा तपाईँको हाई अल्टिट्युडमा पाउने आरू एउटा, त्यहाँ चाहिँ गाउँमा ट्रेडिसनल तरिकाले तेल निकालेर पहिला अब चिल्ली भन्ने हुन्छ तपाईँको, यो गाईबस्तु भएको ठाउँमा एकदम टोक्छ तपाईँको त्यो, त्यसको लागि चाहिँ युज गर्ने, प्लस खानको लागि पनि युज गर्ने रहेछ। यो चाहिँ तपाईँको वाइल्ड पिचबाट बनेको। यो अब यहाँ पनि तपाईँको डेङ्गु धेरै समस्या छ, त्यो डेङ्गुको लागि चाहिँ एकदमै पर्फेक्ट हो तेल लगाइदिने।
यो लाएर हिँड्ने भनेपछि कीटाणुहरू केही पनि टोक्दैन।
अनि कीटाणुहरू कुनै पनि किरा फट्याङ्ग्रा यतादेखि बच्चाहरूदेखि सबैलाई लगायो भने यो हल्का यसको सुगन्धित राखिदियो भने।
के छ यसको प्राइसिङहरूको कुराहरू आउन सक्छ?
प्राइस यसको तपाईँको 450।
450। आहा, भनेपछि आयुर्वेदिक पनि भयो, कुनै साइड इफेक्ट पनि भएन, नेपालकै प्रोडक्ट।
साइडमा नेपाली पनि, नेपाल प्रडक्ट।
अरू
त्यसपछि लिएर हाम्रो आयो यो ओखरको तेल।
ओखरको तेल,
यो चाहिँ तपाईँको हाम्रो यो ओखर भनेको यो अर्ग्यानिक जुन ओखर छ, योभन्दा साह्रो यो चाहिँ इटेबलवाला हो, खाना मिल्ने। अर्को सेम यसको चाहिँ खाना नमिल्नेवाला छ तपाईँको, त्यो चाहिँ खाना मिल्ने तर साह्रो प्रडक्टमा, त्योबाट बन्यो दाँते ओखरबाट।
साह्रो दाँते ओखर, यो दाँते भयो, त्यो चाहिँ अब हाँडे ओखर होइन?
यो दाँते त्यो हाडे ओखरबाट बनेको तेल हो यो।
के छ यसको ओखरको तेलको फाइदाहरू के छ सर?
यसको फाइदा सबैभन्दा अब हाम्रो यसको ओखरको भित्र जुन ब्रेन, हाम्रो ब्रेन र यसको ओखरमा भएको चाहिँ एउटा सिमिलर छ र जुन चाहिँ साइन्टिफिकली प्रुभ भएको ब्रेनको लागि एकदम बेस्ट, यो ब्रेन डेभलपमेन्टको लागि।
ओखरको बेस्ट। यो हामीले टाउकोमा लाउनु पर्यो कि दुखेको ठाउँमा?
होइन, खाना मिल्छ तपाईँको।
यो खानै मिल्ने।
यसको तेल खाना नि मिल्यो तपाईँको, बिहान बिहान एक एक ढक्कन खाँदा नि भयो। अब ओखर फोडेर ओखर हामी नर्मली खाइ नै रहेको छु, त्यही ओखरबाट निकालेको तेललाई हामीले बिहान एक एक
ओके, भनेपछि स्याउको जुस खा भने जस्तै ओखरको तेल।
बिहान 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 लिन मिल्यो, प्लस खानाको लागि पनि युज गर्न मिल्यो।
अरू यहाँ ठुल्ठुलो।
यो चाहिँ वाइल्ड अलिभ भन्छ, ढटेलो भन्छ।
ए सिबक थ्रोन रहेछ।
हजुर,
ढटेलो भने यो पनि हिमाली रिजनमा पाउने तेल हो। यसको पनि तपाईँको इटेबल ओइलको लागि, प्लस यो सलादहरू अहिले यहाँ तपाईँको भोजहरूमा यताउतामा तपाईँको एउटा सलादमा चाहिँ सागसब्जी र फ्रुट्स मिलाएको सलादमा युज गर्छ मेनली।
युज गर्छ।
त्यो सँगसँगै यसको मेडिसिनल भ्यालु एकदमै धेरै छ,
ओहो, गाँजा,
अहो, भनेपछि स्वास्थ्यको लागि निकै होइन प्रभावकारी हुन्छ, यो लाभदायक छ।
एकदमै। यसको अब मार्केटमा पनि राम्रो त्यो छ यसको।
यसको यिनीहरूको प्राइसिङ कस्तो हो?
गाँजाको।
एउटा एउटै खालको छ कि कस्तो छ?
यसको यो तपाईँको यो दुइटा भन्दा यो अलिभ ओइल चाहिँ अलिक महँगो छ, अलिक महँगो पर्छ।
ए, अलिभ ओइल महँगो छ।
अनि यो
यो चाहिँ हेमसिड ओइल हो, सिड दानाको, गाँजा चाहिँ नभनिहालौँ, गाँजा त इलिगल छ, त्यो दानावाला जुन
गाँजाको, गाँजाको। त्यही त
ए, हेमसिड।
दानाबाट चाहिँ त्यो हुन्छ नि, के अरे भाङ्गो भन्छ नि,
हेमसिड। अब अहिले नेपालमा पनि एकदम ट्रेन्डिङ छ नि तपाईँको यो के अरे, अब यो हुनुपर्छ भनेर यो तेलको लागि जस्ट यो एक्जिबिसनको लागि यसो पनि हुन्छ है भनेर यो देखाउनको
छ एकदम हो।
के छ यसको अब होइन, तपाईँले भने जस्तो
लागि।
फाइदा त यसको पनि
अहिले समाजमा, नेपाली समाजमा गाँजाको त्यो इलिगलै छ, तर यसको गाँजाको त्यो होइन तपाईँले भन्नुभयो यो सानो सानो दानाबाट बनेको तेल, यसको फाइदाहरू के छ?
यसको हिजोको दिनमा अहिले जुन अहिले हाम्रो मार्केटमा आइरहेको तेलहरू छ, त्यो तेल कति वर्ष पहिला त यो तेलहरू त आएको थिएन टेक्नोलोजीको कारणले गर्दा, तर गाउँघरमा हजारौँ वर्ष पहिलादेखि यो तेल चाहिँ तपाईँको ट्रेडिसनल
ओहो,
प्रयोग गर्ने
तरिका प्रयोग गरेर आइरहेको पनि थियो र स्टिल अहिले पनि प्रयोग खानको लागि, मसाजको लागि तपाईँको, त्यसपछि लिएर अब तपाईँको त्यही खाना र मसाजको लागि मेनली युज गर्नुहुन्छ भन्छ।
यो खानको लागि हो अहिले? मेन युज हुन्छ अहिले त।
यो चाहिँ
तपाईँले त यो देखाइराख्नु भएको छ, तपाईँले त युज गर्नु भएको छैन, राम्रो छ है?
मैले युज गरेको छु। यो चाहिँ मैले तपाईँको यो चाहिँ मेनली गाउँघरमा सुत्केरी हुँदाखेरि आइमाईलाई तपाईँको लोकल कुखुरासँग झान यो तेल युज गरेर खुवाउँदाखेरि पोसिलो हुन्छ र उनीहरूलाई अब गर्भ हुँदाखेरि त धेरै विक भएको हुन्छ, त्यो बेला युज हुन्छ। प्लस अनि हातहरू खुट्टाहरू दुखेको बेला सिधहरू पानीभित्र भएको सिधहरू निकालिदिने कामहरू गर्छ यसले।
अब हामीले सिमीहरू पनि देखिरहेको छौँ विभिन्न हामीले होइन
यो चाहिँ तपाईँको यो चाहिँ हाम्रो डोल्पाको सिमी, यो चाहिँ कालो दाल हो हाम्रो।
सिमी। आहा,
यो कालो दाल चाहिँ तपाईँको डोल्पाको एकदमै यो पनि हाई अल्टिट्युडमा फलेको प्योर अर्ग्यानिक, कुनै त्यो पेस्टिसाइडहरू युज नभएको दाल हामीले यहाँ अहिले यहाँ दिइरहेको छौँ।
अरू सिमीभन्दा यसको विशेषता फरक छ,
धेरै फरक छ। यो एकचोटि यो सिमी र तपाईँको जिम्बु झानेर खायो भने एकचोटि खाने मान्छे एकदमै खाएको खाइ फ्यान हुन्छ।
फ्यान हुन्छ यसको। कति छ यसको प्राइसिङ चाहिँ?
यसको 350मा दिइरहेको छ हामीले।
350मै। आहा,
त्यो एउटै हो दाना र त्यो
दाना यो एउटै हो, यो चाहिँ दाना भयो, यो चाहिँ यो चाहिँ तपाईँको सुनपाती भन्छ।
यिनीहरू यो दाना, यो चाहिँ के हो?
यसको चाहिँ मेनली अब चियापत्तीको केसरको रूपमा पनि युज गरेर खान्छ। यो चाहिँ यार्चा गुम्बा र यसको एउटै अल्टिट्युडमा र एउटै ठाउँमा पाउने चिज हो।
चियामै। ओहो,
यसको प्लान्टको चाहिँ धुपी, प्लान्टबाट धुपहरू पनि बाँच्नको लागि यो तपाईँको टिबेटन ठाउँमा गुम्बाहरू त्यो ठाउँमा तपाईँले यसको प्लान्टमा धुपकोमा पनि युज गर्नु मिल्यो। यसबाट सुगन्धित तेल निस्किन्छ, त्यसको लागि जडीबुटीको लागि पनि युज गर्नु मिल्यो, प्लस यो चियाको लागि पनि खाइरहन्छ।
आहा, अब
त्यो डाले चुकको पाउडर हो यो,
यो चुक, यो डाले चुक भन्दा नि यो तपाईँको पदम चाल हो, यसको हो।
पदम चाल भन्छ नि, त्यसैको पाउडर हो।
के छ यसको चाहिँ फाइदाहरू के छ?
यसको बेनिफिट चाहिँ तपाईँको अब यो त आयुर्वेदिकमा एकदमै धेरै युज भइरहेको प्रडक्ट हो।
धेरै राम्रो।
बस हामीले चाहिँ अब हाम्रो गाउँठाउँमा अमिलो हुन्छ यसको होइन, त्यो हामीले त्यो पहिलादेखि युज गरेको कारणले गर्दाखेरि यसको साइड इफेक्ट कुनै पनि छैन। साइन्टिफिकली पनि धेरै फाइदा हुने भएको भएर यो चाहिँ तपाईँको अहिले चटपटेहरू बनाउँदाखेरि, घरमा अचारहरू बनाउँदाखेरि एकदमै युज हुन्छ।
हिमाली भेगमा त अमिलोको ऊ भनेकै यही हो,
हिमाली भेगमा अमिलो यही हो कि
चुक भन्ने बित्तिकै होइन, अब यी
न कागती हुन्छ न केही हुन्छ।
के अरे
यो डाले चुक भन्छ कि
काठमाडौँमा सिस्नो भेटाउनै गाह्रो होइन,
यो काठमाडौँमा सिस्नो भेटाउन गाह्रो, तर यो सिस्नोको महत्त्व नबुझेर हो।
पदम चाल भन्छ होला।
सिस्नोको एकदमै धेरै बेनिफिट यो हाम्रो डोल्पाबाट लिएर आएको सिस्नो।
यो डायबिटिजदेखि लिएर अब
यसलाई चाहिँ तर यो तपाईँको यो खाडी मुलुकहरूमा यो जस्तै तपाईँको दुबई कतारतिर पनि एकदमै राम्रो डिमान्ड छ, बाहिरको मान्छेहरू बुझेको छ।
कतिको बेचिराख्नु भएको छ? अब नेपालमा त बेचिराख्नु भएको छ हजुरहरूले, बाहिर पनि धेरै है।
यो राम्रो गइरहेछ सिस्नोको, बाहिर पनि गइरहेछ, हामीले एक्जिबिसनहरूको मार्फतमा अलिअलि गइरहेछ, तर यहाँ पनि नेपालमा पनि अहिले बुझेर जस मान्छेहरू लिइरहेछ।
त्यो चाहिँ के हो त?
सुरु गरे।
हो, यहाँ अब क्यान्डी स्यान्डी देख्यौँ हामीले,
त्यो त ऊ रहेछ, अलैँची रहेछ, अलैँची रहेछ,
यो एप्पल क्यान्डी हामीले यो हाम्रो ब्रान्ड ट्याग डोल्पा अर्ग्यानिकको एप्पल क्यान्डी भनेर चाहिँ यो चाहिँ स्याउबाट कुनै पनि चिज नमिसाएर, आयुर्वेद के दायाँ बायाँ तपाईँको शरीरलाई असर गर्ने चिज नमिसाएर होममेड हो, सेल्फ होममेड।
यो स्याउ नैबाट बनेको होइन त एप्पल क्यान्डी चाहिँ? उता मुस्ताङतिर डोल्पातिरकै स्याउ हो कि त्यहाँको?
स्याउ उताकै स्याउ तपाईँको त्यहीँ बनेर यहाँ हामीले यहाँ प्याकिङ मात्रै गर्नु।
मोरिङ्गा
ओहो, पछिल्लो समय हामीले अब उतातिरको स्याउ चाहिँ होइन बाटोको कारणले गर्दा ल्याउन मिलेको छैन भन्छ, तर उतैबाट बनेको अब तितौरा लभरहरूले यो खान सक्यो।
हो यो खाना मुभी हेर्दाखेरि मुखमा हालेर खाँदाखेरि आनन्द, टाइम पास पनि मुखमै रसायो।
मुख पनि रसायो।
अरू अरू पनि हामी धेरै देख्छौँ, के के छ सर?
यो चाहिँ रोजिला भन्छ तपाईँको, रोजिला यो टी हो।
यो चाहिँ के हो त? यो चाहिँ
यो चाहिँ तपाईँको वेट लसहरूको लागि, अब यसको फाइदाहरू त धेरै नै छ नभनिहाल्नु तपाईँलाई होइन, स्किनको लागि
अनि मह रहेछ,
होइन अलिअलि भन्नुहोस् है फाइदा, फेरि
होइन, स्किनको लागि, वेट लसको लागि, हेल्थ हेयर लसको लागि होइन, धेरै फाइदाहरू छ यसको। अर्को मेन साइड इफेक्ट केही पनि छैन, केही पनि छैन।
साइड इफेक्ट चाहिँ हुन्छ कि हुन्न? कतिपय साइड इफेक्ट केही छैन।
यो हाम्रो नेपाली मार्केटमा पाइराख्ने, नेपाली हाम्रो गाउँठाउँमा पाइराख्ने रुखमा एउटा फल्ने फुल हो। त्यो फुललाई चाहिँ हामीले सुकाएर ड्राईमा राखेर
गुराँस,
कसरी प्रयोग यसलाई?
यसलाई चाहिँ चिया खाएको जस्तै नै।
चिया खाएको
अनि यसको कलर चाहिँ तपाईँ हाम्रो फुड कलरमा पनि युज गर्नु मिल्छ, एकदमै रातो रातो कलर निस्किन्छ फुल जस्तै।
गुराँसलाई
के गुराँसकै फुल हो कि अरू नै हो?
गुराँसको फुल होइन, यो रोजेला भन्छ तपाईँको, सायद यहाँ नेपालमा नेपाली नाम चाहिँ मलाई थाहा भएन, यो चाहिँ रोजेला भनेर बाहिर
रोजेला भन्छ। जस हाम्रो पहाडतिर हिमालतिर पाइन्छ यो।
हाम्रो पहाडमा हिमाल गाउँठाउँमा भइराख्ने चिज यहाँ, तर गाउँमा चाहिँ कसैले प्रयोग गर्दैन। युरोपतिर र तपाईँको यो इन्टरनेसनल मार्केटमा एकदमै यसको भ्यालु हाई छ, एकदम बुझिरहेको।
कति छ यसको प्राइस चाहिँ?
यसको 350 रुपियाँ प्याकेट,
भनेपछि यही सामान अहिले हामीले युरोपमा बेच्यो भने कति पर्ला? ठ्याक्कै ट्रिपल
यसको डबलै पर्छ, डबल जान्छ।
डबलै पर्छ है। हामीले यहाँ अब यार्सा गुम्बादेखि लिएर विभिन्न कुराहरू देखिरहेछौँ।
यो चाहिँ यार्चा गुम्बा भयो, यो चाहिँ यार्चा गुम्बा, यो चाहिँ हाम्रो अब सिजन सकिएको भएर स्याम्पलको लागि छ।
आहा, यार्सा गुम्बा नि हामीले होइन बजारमा सुन्छौँ, विभिन्न थरीका हुन्छन्, त्यसै गरी त्यसको मूल्यमा पनि फरक हुन्छ।
त्यही हो कि के हो यो चाहिँ?
के हुन्छ यार्सा गुम्बाको चाहिँ खासमा भनिदिनुहोस् न, यसको फाइदाहरू भनिदिनुहोस् सबै कुरा।
यसो यो चाहिँ तपाईँको एर्चा गुम्बु भन्छ, जीवन बुटी पनि भन्छ, किरा जडी इन्डियनमा किरा पनि भन्छ, जरा भन्छ होइन।
अँ अँ
यसको चाहिँ तपाईँको संसारको सबैभन्दा महँगो जडीबुटीमध्ये एउटा यो च्याउमध्ये एउटा यो पर्छ तपाईँको।
अँ
यसको विशेषता भनेको सुरुमा यो क्याटरपिलर भएर चाहिँ एउटा लार्भाको स्टेजमा भएर चाहिँ बस्ने र पछि चाहिँ त्यो बेला चाहिँ यो प्लान्ट भएको हुँदैन।
अँ
त्यसपछि जब यो जमिनमा जाँदाखेरि यो प्लान्ट भएर पछि चाहिँ अनि तपाईँको यो प्लान्ट बन्छ क्या।
अँ
त्यही भएर यसको मेन बेनिफिट भनेको हेल्थको इम्युनिटी पावर सँगसँगै यो सबैभन्दा तागत दिने भनौँ न। अहिले नेपाली मार्केटमा पनि एकदम धेरै प्र्याक्टिस छ। किमो दिँदाखेरि पनि यसको युज गर्छ। तपाईँको शरीरमा विकनेस भयो भने तपाईँको के अरे तपाईँको यसमा के अरे हाम्रो 5 तत्त्व हुन्छ अरे शरीरमा, पञ्चतत्त्व, त्यसको अथवा शरीरमा बिग्रेको सबैभन्दा भाइटल हाम्रो शरीरमा मुटु, फोक्सो, कलेजो अनि किडनीहरू, त्यही त हो नि तपाईँको।
अँ पञ्चतत्व हो। अँ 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 अँ
त्यो चलेन भने मान्छे बाँच्न सक्दैन। त्यो ड्यामेज भएको सबैभन्दा छिटो रिकभरी गर्ने नै यार्चा गुम्बा, त्यसरी पनि चिनेछ।
ओके, इम्युन सिस्टमलाई यसले धेरै नै हेल्प गर्छ।
अनि हिजोको दिनमा अब एउटा यो पौराणिक कहानी हो, यार्चा गुम्बा भनेको तपाईँको राम लक्ष्मण ढल्दाखेरि हनुमानले उठाएर ल्याउँदा त्यो मध्ये एउटा पर्ने यो
अँ अँ
यही हो।
पनि हो, यो जीवन बुटी, त्यही भएर जीवन बुटी पनि भन्छ।
ए जीवन ओके, यसको के छ अब तपाईँले सबैभन्दा विश्वकै महँगो एउटा जडीबुटीमा पर्छ, कति जतिमा बिक्री हुँदो रहेछ अहिले यार्सा गुम्बा?
यो तपाईँको यो लास्ट इयरको प्राइस भन्नुपर्दा हामीले बेचेको भनेको सबैभन्दा बेस्ट क्वालिटीलाई 31 लाख रुपियाँ पर केजी, 31 लाख रुपियाँ तपाईँको।
पर केजी 31 लाख। ओहो।
अनि त्यसपछि 24 लाख, 23 लाख, 20 लाख अनि 19 लाखसम्म छ।
धेरै
यही सामानको साइज डिफ्रेन्ट भयो भने त्यहीँ टिबेट मार्केटमा तपाईँ उता देख्नुहुन्छ 60 लाख रुपियाँ छ होइन, 65 लाख रुपियाँ पर केजी पर्छ।
अँ अँ हामीले कहिलेकाहीँ मिडियातिर सुन्ने गर्छौँ यार्सा गुम्बा टिप्न जाँदा होइन मान्छे कुटाकुट भएको, झैझगडा भएको, माराकाट,
ज्यान पनि जान्छ, मारकाट हुन्छ, लुटपाट हुन्छ।
अनि त्यो लाख आउँदा त किन्न जान्दैन।
पैसा पैसाले
त्यत्रो लाखौँ लाख आउने रहेछ होइन। तपाईँसँग चाहिँ कतिवटा क्वालिटीको यो छन्?
यो हामीसँग अहिले 3टा क्वालिटीको छ, स्याम्पल हो। अनि हामीले अर्डर बेसिसमा हामीले डुप्लिकेट मार्केटमा रातो एर्चा भनेर डुप्लिकेट त्यो यसमा पनि धेरै थरीको
कतिपयले त डुप्लिकेट पनि बेच्दो रहेछ नि बनाएर, भनेपछि अलिकता बुझेर मात्रै किन्न पर्यो, लाखौँ लाख खर्च गरेर।
बुझेर तपाईँको सर्टिफिकेसनहरू हेरेर होइन सबै कुराहरू गरेर गर्नु पर्यो।
अब यहाँ विभिन्न सबैभन्दा मेन
यो छोपेको चाहिँ के त? यो छोपे
यो चाहिँ अब सिलाजित,
यो अहिले सिलाजित, होइन, सबैको फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा आइरहेको छ सिलाजित खानुहोस्, तपाईँको इम्युनिटी पावर बढाउनुहोस्, यसले धेरै फाइदाहरू छ भन्छन्, तर कतिपयलाई स्क्याम पनि गरिरहेको भन्ने कुराहरू छ।
एड आएर
के हो यो शिलाजितको खास वास्तविकता?
हो, तपाईँले भनेको एकदम ठिक हो। सिलाजित अहिले नेपाली मार्केटमा एकदम चलिरहेछ। यो अहिलेदेखि मात्र नभएर हजारौँ वर्षदेखि प्र्याक्टिसमा आएको हो। तर यसको नेपाली मार्केटमा अहिले बल्ल यसको ट्रेन्ड भइरहेछ। त अब बाहिर युरोपमा पनि यसको डिमान्ड त धेरै नै छ, राम्रो भइरहेछ। आयुर्वेदिक फिल्डमा यो यस नभई नहुने चिज हो। अहिले यसमा नेपाली मार्केटमा के भइरहेछ भने चारैतिर स्क्याम चाहिँ किन छ भने यसमा तपाईँको मिसावट धेरै गरिदिने।
ए
अब सोर्स चाहिँ कता कताको सोर्स, त्यसमा जे सिलाजित भनेर अरू चिज मिसाएर गौमूत्रदेखि लिएर चराको गुदेखि लिएर होइन, अब त्यस जे पनि मिसाएर सिलाजित भनेर बेचिरहेछ। त्यही भएर यसमा स्क्याम धेरै छ। यसमा चाहिँ सबै कुरा हेरेर मात्रै लिनु होला, सचेत।
सचेत हुनु होला होइन?
अब यो ट्याक्क हान्दा फुट्ने, ट्याक्क हुँदा जोड्ने, त्यो चाहिँ
बाटोमा नि बेचिरहेको हुन्छ नि, अहिले पनि पशुपतिमा बौद्धमा गयो भने ट्याक ट्याक गरेर देखाइरहेको हुन्छ।
त्यो त्यो त्यसमा स्क्याम छ, त्यो चाहिँ
अहिले पनि यहीँ उतै नि बेचिरह।
स्क्याम छ।
यौन शक्तिवर्धक पनि भन्छ यसलाई, के छ यसको बारेमा?
नलिनु होला भन्छु। यौन शक्ति पनि अब यसको तागत दिने हो। अब यौन शक्तिको लागि तागत चाहिन्छ, तागत भयो भने यौन शक्ति हुन्छ। तर यौन शक्ति नै भनेर मान्छेले प्रयोग गर्नु हुँदैन। स्क्याम चाहिँ त्यस्तो भरमा चाहिँ आयुर्वेदिक हो।
के के यसले चाहिँ यसको बेनिफिट चाहिँ कतिपय दुखाइमा नि कम गर्ने यसले भन्ने कुरा हुन्छ।
अहिले खाँदा साथ भोलि एन्जाइटीमा सबभन्दा यसको रिसर्चले के भन्छ भने तपाईँको हाम्रो शरीरमा 102-3 मिनरल भन्दा बढी हुन्छ, मिनरल त्यतिसम्म हुन्छ, त्यो मिनरलले बनेको हुन्छ हाम्रो बडी भन्छ। 85+ मिनरल चाहिँ शिलाजितमा पाउँछ, ओरिजिनल सिलाजित।
शिलाजितमा।
यो भनेको चट्टानमा, हिमाली पहाडमा चट्टानमा तपाईँकोबाट निस्केको पसिना पनि भन्छ, रक स्वेट भन्छ होइन तपाईँको। त्यही भएर यसलाई चाहिँ अब यो बन्न एकैछिन बन्दैन, हामीले उत्पादन गर्न मिल्दैन, बनाएर बनाउन पनि मिल्दैन। यो चाहिँ नेचुरली निस्किने कुरा हो। जति नेचुरली दिन्छ त्यसलाई प्रोसेस गरेर हामीले खाने हो।
अब तपाईँले यता होइन प्रयोग पनि गरिसक्नु भयो होला सम्भवतः, यसको धेरै बेनिफिट छ भन्नुभयो, तपाईँले प्रयोग गर्नु भएको छ?
मैले युज गरेर हाल्छु। मैले बिहान तपाईँको कफी खान्न, बरु यो बिहान बिहान यो खान्छु, बिहान बिहान यो खान्छु, यो खान्छु।
बिहान बिहान यो खानुहुन्छ कफीको सट्टा, त्यही भएर हेल्दी पनि देख्छौँ होइन हामी।
त्यही भएर अलि हेल्दी नु।
कसरी प्रयोग गर्ने त्यो पनि भनिदिनुहोस् न।
यो तपाईँको पी साइज भन्छ। तपाईँको पी साइज भनेको त्यसलाई चाहिँ बिहान दुधसँग खान मिल्ने, ल्याक्टोजेन प्रब्लम भएन भने दुधसँग खाँदा पनि भयो, ल्याक्टोजेन प्रब्लम भएकोलाई ग्रिन टीसँग खाँदा पनि भयो, मनतातो पानीसँग पनि बिहान उठ्दा साथ तातो बिहान यो मनतातो बिहान बिहान खाने, राति नखाएर बिहान मात्र रेगुलर एकचोटि हिट पैदा गर्छ।
सबभन्दा बेटर चाहिँ ए बिहान बिहान खाने, किनभने यसले हिट पैदा गर्छ होइन। कस्तो छ हजुरको प्राइसिङ चाहिँ कस्तो छ? बजारमा धेरै महँगोमा बेचेको सुन्छौँ।
यसमा अब यसको तपाईँको हेरी हेरी प्याकेजिङदेखि लिएर लेबलिङदेखि लिएर अब यो हामीले अहिले मार्केटमा 1000मा पनि 1000मा दिइरहेको छौँ भनौँ न तपाईँको।
यो अहिले तपाईँले पक्रिरहेको यो एकचोटि खोलेर देखाउनु मिल्छ कस्तो हुन्छ?
मिल्छ। यो लिक्विडमा हो। यो चाहिँ यसमा शिलाजितमा दुईवटा टाइपको हुन्छ, एउटा सूर्यतापी र एउटा अग्नितापी हुन्छ। यो चाहिँ हाम्रो अग्नितापी हो, यो चाहिँ झोलमा छ, झोलमा छ।
झोलमा रहेछ, ए देखियो,
यसमा यसको मिश्रण भनेको सिलाजित र पानी हो।
ओके, सिलाजित र पानी।
अनि तपाईँको सूर्यतापीमा चाहिँ प्योर सिलाजित मात्र हुन्छ।
अब यो एउटा डब्बाले कति महिनासम्म पुग्छ?
यो 30 दिनको लागि, 30-35 दिनसम्म तपाईँलाई पुग्छ।
30 दिनमा। ए 30 ग्रामको।
30 ग्रामको हो यो।
ल ठिक छ। भनेपछि सिलाजित किन्दाखेरि अलिकता विचार गरेर किन्नु पऱ्यो, अथोराइज मान्छे हो कि होइन, कस्तो खालको सिलाजित बेचिरहेछ।
विचार गरेर किन्नु पर्यो हो। प्योर चाहिँ छैन। अब हामीले त खाएर सुँघेर थाहा पाइहाल्छ तपाईँको, अब कस्टमरलाई त थाहा हुँदैन, त्यो चाहिँ तपाईँको अलिक विचार गरेर किन्नुपर्ने हुन्छ।
त्यो बाटोमा धेरै बेचिरहेको हुन्छ नि, त्यो कस्तो लाग्छ तपाईँलाई त्यो यसो हेर्दाखेरि?
त्यो चाहिँ अब कसैले राम्रो बेच्ला होइन, कसैले नराम्रो बेच्ला, तर स्क्याम चाहिँ बढी छ यसमा।
सकेसम्म अथोराइज
सकेसम्म अथोराइज भएरै लिँदाखेरि बेटर हुन्छ।
बेस्ट हुन्छ। अरू अरू घिउहरू पनि देखिरहेको छौँ हामीले।
यो चाहिँ याकको घिउ, यो हाम्रो डोल्पाबाट जगदुला गाउँपालिकामा तपाईँको यो डोल्पाको सबैभन्दा विकट, जस विकट ठाउँमा हाम्रो वर्षमा एकचोटि मात्र
ओके, के हुन्छ अब गाई र भैँसीको घिउभन्दा याकको घिउ चाहिँ कतिको फरक अथवा के के हुन्छ शक्ति यसमा?
यो तपाईँको यस्तो छ, याकको बटर होइन, अझ अहिले तपाईँको कफीको ट्रेन्डमा के छ भने कफीमा बुलेट प्रुफ कफी भन्ने छ। बुलेट प्रुफ कफी भनेको हाम्रो यहाँ प्र्याक्टिसमा छैन, बाहिर चाहिँ तपाईँको विदेशमा चाहिँ वेट लसको सेलिब्रेटीदेखि लिएर तपाईँको वेट मेन्टेन गर्नको लागि जिमरहरूदेखि लिएर bullet proof coffee, butter coffee भन्छ तपाईँको। त्यसको लागि चाहिँ म्याक्सिमम् युज गर्छ, बटर युज गरेर वेट लसको लागि होइन, मेन कफीसँग यो मिक्स गरेर खान्छ। त्यसको लागि याकको घिउ चाहिँ किन बेस्ट हुन्छ भने यसको properties one of the best properties भनेको वेट लसको लागि एकदम बेटर। यसले फ्याट गेन गर्ने, त्यो गर्ने, अब चिल्लो खायो भने त्यो हुन्छ।
ए यसको फ्याटले केही हुँदैन?
चिसो हाम्रो बिरामी भएर तपाईँको बिरामी भएको मान्छेहरूलाई के भन्छ तपाईँको चिल्लो पिरो खानुहुन्न, यो चिल्लोमा त्यसो चिल्लो भनेर भन्न मिल्दैन। यो चाहिँ प्योर अर्ग्यानिक चिल्लोको रूपमा त्यसरी युज गरेर पनि हामीले खान मिल्छ। बेनिफिट त तपाईँको धेरै छ, वेट लस भयो, मसल गेन, पावर हुन्छ।
प्राइस
यसको 2000
2000 यसको।
अनि यसको क्वान्टिटी कति छ?
क्वान्टिटी आधा केजी, आधा केजी।
आधा केजी छ।
यसमा तपाईँको सस्तोवाला पनि पाउनुहुन्छ अर्को, जुन चाहिँ झोपा भन्छ, 12 स्मेल आउने, एक वर्षमा वर्षभरि निकाल्न मिल्ने हुन्छ त्यो चाहिँ।
त्यो चाहिँ स्मेल आउँछ
अब दाना दिएर निकाल्न मिल्ने। यो चाहिँ फेरि 3 महिनाको लागि एकचोटि मात्र हो निस्किने दुध, त्यहाँबाट बनेको विशेष दुध भएर।
यो चाहिँ ए, त्यो विशेष दुध त्यो बेला त्यो अर्ग्यानिक खाएको पनि हुन्छ।
यो
अब
बुकी एकदम हाई अल्टिट्युडको घाँस, सबैभन्दा घाँसमा बेस्ट भनेको बुकी भन्छ, बुकी घाँस खाएको।
बुगी घाँस भएको बेलामा।
छैन। के छ यसको प्राइसिङहरू के छ?
प्राइसिङ यसको 1300।
कस्तो मान्छेले त यो हनी खाँदा राम्रो हो, वाइट हनी खाँदा
यो रेगुलर जसले पनि कन्ज्युम गर्न मिल्छ। तपाईँको इम्युनिटी पावर बुस्टको लागि हेल्थ कन्सियस भएको मान्छेले यो अरू हनी युज नगरी यो यो चाहिँ म्याट हनी, वाइल्ड म्याट हनी जङ्गलको।
इम्युनिटी बढ्ने विभिन्न कुराहरू। अर्को ब्ल्याक हनी पनि छ र वाइल्ड हनी, ए जङ्गलको
यो चाहिँ तपाईँको भिरमह भन्छ यसलाई।
वीरमह
त्यहाँबाट चाहिँ अब यो चाहिँ एकदम गाह्रो ठाउँमा हुन्छ, त्यहाँबाट चाहिँ लिएर आउने हो।
त्यहाँबाट लिएर आउने भनेपछि गाह्रो ठाउँबाट ल्याएको चिज अलिक महँगो पनि होला, यसको महत्त्व पनि छुट्टै छ।
हजुर, महँगो छ यो महभन्दा यो महँगो छ। यसको चाहिँ 1750 पर्छ यतिको, 1750।
यति सानोको 1700। ओहो होइन। अरू के के छ हामीसँग?
यो महँगो छ। त्यसपछि लिएर हामीसँग जिम्बु, यो चाहिँ डोल्पा, यो तपाईँको दुईवटा जिम्बु छ अहिले मार्केटमा भइरहेको।
जिम्बु
नर्मली एउटा मसिनो खालको जिम्बु लोकल मार्केटमा पाउने त्यो जिम्बु र यो जिम्बुमा फरक छ।
फरक छ।
त्यो चाहिँ तपाईँको अलि बास्ना पनि कम, अनि यसको यो दालसँग खाँदा टेस्ट पनि अलिक कम आउँछ होइन। यसको चाहिँ तपाईँको बास्ना नै एउटा, यसलाई भोटे जिम्बु पनि भन्छ, यो भोटमा पाउँछ, हाई अल्टिट्युडमा पाउँछ जिम्बु हो।
ए भनेपछि यसको महत्त्व, यसको विशेषता धेरै छ।
यसको महत्त्व पनि छ, हेल्थ बेनिफिट पनि धेरै छ, यसको राम्रो छ।
ओके, धेरै आयुर्वेदिक होइन प्रोडक्टहरू बेचिराख्नु भएको छ। अब हाम्रो भिडियो हेरिराख्दाखेरि धेरैले तपाईँलाई सम्पर्क गर्न खोज्ला, कसरी सम्पर्क गर्ने तपाईँलाई यदि उहाँहरूले इच्छाको खण्डमा, चाहेको खण्डमा?
हामीलाई तपाईँहरूले फेसबुक अथवा इन्स्टाग्रामको मार्फतबाट अथवा हामीलाई मेल गर्दा पनि सकियो, अथवा डाइरेक्ट हाम्रो नम्बरहरू राखेर त्यसमा डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँको र हब्सको लागि पनि कोही इन्ट्रेस्टेड बाहिर हुन्छ त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्यो। प्रडक्टहरू युज गर्नको लागि प्रडक्टको लागि पनि हामीलाई त्यसरी सम्झिन मिल्छ।
हुन्छ, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।